नमस्कार, सजिलो जर्मनमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आज हामी B1 को फुल कोर्सको नेक्स्ट च्याप्टरमा छौँ। आज चाहिँ हामी के पढ्ने छौँ त? ओके, तपाईहरु A1 मा हुनुहुन्छ, A2 मा हुनुहुन्छ, B1 B2 जेमा भए पनि यसमा हामीलाई प्रब्लम छैन, किनभने यो सबले सिक्न पर्ने चिज हो। ओके, एउटा सेन्टेन्सलाई हामीले पाँच अरू तरिकाले कसरी भन्न सकिन्छ, सरल तरिकाले सिक्ने हामी। ओके, एकदम सरल हो। जस्तै सबैभन्दा पहिला ich bin müde छ। ओके, अब यसलाई हामीले पाँच तरिकाले भन्न सिक्नु पर्यो। ओके, अब यो ich bin müde भने के हो पहिला यो बुझ्नु पर्यो। ओके, यो ich bin müde भनेको म थकित छु अथवा I am tired. Okay, म थकित छु। ओके, ich bin müde भनेको चाहिँ म थकित छु। ओके, अब जस्तै काम गर्नुभयो, काम गरेपछि थकाइ लाग्छ, काम गरेपछि ज्यान दुख्छ। ओके, त्यो केसमा चाहिँ हामीले के गर्नु पर्यो त? Ich bin müde, यो हामीले A1 देखि पढ्दै आएको, तर यसलाई अर्को अल्टरनेटिभ हाम्रो के छ त, अर्को Möglichkeit के छ त, यसलाई नै अर्को वेले चाहिँ कसरी भन्ने भन्ने कुरा चाहिँ हामीले सिक्न अत्यन्तै जरुरी हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ ध्यानमा राख्नु पर्छ। सो सुनिरहनु भएको छ, बुझिरहनु भएको छ सबैले? सो अब हेरौँ, यसलाई अर्को भाषामा भन्नुपर्दा सरल त A2 लेभलमा brauche etwas Ruhe। Okay, मलाई ich brauche etwas Ruhe भन्दा नि भयो, भन्नेको तात्पर्य तपाईँ थकित हुनुहुन्छ, तपाईँलाई हल्का साइलेन्ट चाहिएको छ, हल्का रेस्ट चाहिएको छ, हल्का पिस चाहिएको छ। ओके, त्यो केसमा पनि हामीले ich brauche etwas Ruhe भन्न सकियो। ओके, अथवा ich habe überhaupt keine Energie। Okay, ich habe überhaupt keine Energie भन्दा पनि मेरो चाहिँ एनर्जी नै छैन भनेको। Okay, ich habe überhaupt keine Energie। So ich habe keine Energie भने नि भयो, यो überhauptलाई ब्राकेटमा राखे नि भयो। अब यो तपाईँहरूको यसले चाहिँ अलिकति सेन्टेन्सलाई चाहिँ राम्रो बनाउँछ। ओके, त्यही भएर ich habe überhaupt keine Energie अथवा ich habe keine Energie भने पनि भयो। सो अर्को छ ich bin, अब B1 तिर B2 तिर भन्नेहरूले चाहिँ यस्तो भन्छ, ich bin erschöpft। Okay, ich bin erschöpft भनेको पनि ich bin müde भनेको। ओके, यो तरिकाले पनि हामीले चाहिँ जर्मनमा चाहिँ अब यो छवटै तरिका पाँचवटै तरिका सिक्यो भने अर्कोले आएर ich bin erschöpft भन्यो भने हामीले बुझ्नु पर्यो नि त, यसले ich bin müde भनेको भन्ने कुरा त बुझ्नु पर्यो नि त हामीले, होइन? त्यही भएर यो कुराहरू चाहिँ थाहा हुन चाहिँ जरुरी छ। अथवा ich bin total erledigt। Okay, I am finished भनेको, ich bin total erledigt भनेको पनि तपाईँ काम गरेर थाक्नुभयो, तपाईँ फिनिस्ड हुनुभयो, त्यो केसमा ich bin total erledigt भन्न सकियो। ओके, यो टोटललाई पनि हामीले टोटल्ली भन्न खोजेको ich bin erledigt भन्दा नि मिल्यो, तर ich bin total erledigt भन्दा चाहिँ के भन्छ, अहिले मैले माथि भने जस्तो राम्रो सुनिन्छ, सेन्टेन्सलाई चाहिँ एकदम राम्रो बनाउँछ। सो अथवा अब धेरैले युज गर्ने चाहिँ ich bin ausgelaugt। Ich bin ausgelaugt। हेर्नु त, ich bin ausgelaugt कति धेरै रहेछ त, हामीले म थाकेको छु भन्नुपर्दा यति धेरै पढ्नु पर्दो रहेछ भनेपछि यतिले पुग्दो रहेछ त, हामीलाई पुग्दो रहेछ नि त, एउटा मात्रै पढेर पुग्दो रहेछ त, पुग्दो रहेछ नि त। अब B1 level B2 लेभलसम्म आउँदाखेरि हामीलाई यस छवटाबाट थोरैमा पनि तिनवटा चारवटा, अब अझ अर्को पनि छ। अब C1 लेभलमा जानु पर्यो भने ich bin fix und fertig। Okay, I am tired। अझ C1 लेभलतिर जाँदा यो कुरा पनि भन्न सकियो, ich bin fix und fertig भनेको also ich bin übermüde। Okay, übermüde भन्न पनि सकियो। ओके, ich bin übermüdet। So त्यही भएर धेरै वे छ, तर थोरैमा पनि यतिकै चाहिँ हामीलाई थाहा हुनुपर्छ गाइज। ओके, सो तपाईहरुलाई ich bin müde भन्ने पाँचवटादेखि लिएर छवटा वे थाहा भइसक्यो भनेपछि अब सजिलो जर्मनलाई तपाईहरुले सहयोग गर्नु पर्यो कि।
कमेन्ट बक्समा गएर तपाईँहरूले एउटा एउटा कमेन्टमा चाहिँ जे भयो नि यहाँ तपाईँहरूले एउटा लेख्नु पर्यो। Okay, ich brauche etwas Ruhe अथवा ich habe überhaupt keine Energie, ich bin erschöpft oder ich bin total erledigt oder ich bin ausgelaugt, ich bin fix und fertig। जे हुन्छ एउटा लेख्नु होला। सो त्यसपछि जाऊँ अर्को के छ त? सो अर्को छ ich bin glücklich। So ich bin glücklich छ। ओके, ich bin glücklichलाई तपाईँले चार तरिकाले भन्नु पर्यो अथवा पाँच तरिकाले। Ich bin glücklich भने के हो? म खुसी छु, खुसी छु अथवा म ह्याप्पी छु, I am happy, glücklich। Okay, भनेपछि यो तरिकालाई हामीले कसरी भन्ने? ओके, अब यो हामीले सुनेको छ ich freue mich sehr एउटा भयो। ओके, ich freue mich sehr भनेको पनि के हो त? म खुसी छु। अर्को छ ich bin begeistert, यो पनि त I'm happy। Okay, यो वेले पनि भन्न सक्यो। अथवा C1 लेभलमा ich bin über den Mond। Okay, ich bin über den Mond भनेको पनि I'm happy। So अथवा ich bin überglücklich, I'm very happy, happy भन्दा पनि more happy। Okay, ich bin überglücklich। Okay, यो तरिकाले चाहिँ हामीले चाहिँ म खुसी छु भन्न चाहिँ हामीले यति पाँचवटा कुरालाई चाहिँ याद गर्नु सक्नु पर्यो। अथवा C1 लेभलमा जाने हो भने ich könnte nicht glücklicher sein भन्नुहुन्छ, ich könnte nicht glücklicher sein। Okay, कति छ कति, तर हामीलाई थोरैमा पनि तिनवटा याद हुनु पर्यो क्या। तिनवटा अब सके त सबै याद गरेको राम्रो हेर्नुहोस्, होइन भने थोरैमा पनि तिनवटा चाहिँ याद हुनु पर्यो। अथवा अब हामीले पढेको ich weiß nicht पनि तपाईँहरूले धेरै भन्नुहुन्छ, मलाई थाहा छैन, मलाई थाहा छैन। यो पनि हामीले A1मा धेरै सिकिन्छ, A2मा पनि सकिन्छ, B1मा गएर नि मैले ich weiß nicht नै भनिन्छ। ओ my God, किन होला? ओके, यो कुरा त अब हामीले के गर्नु पर्यो, हटाउनु पर्यो, होइन? Ich weiß nichtलाई चाहिँ हामीले अर्को वेले चाहिँ कसरी भन्ने, जस्तै ich bin mir nicht sicher। Okay, I am not sure भन्नु पर्यो नि त। हो कि होइन? I am not sure भन्नु पर्यो नि त। I am not sure भन्नु पर्यो। Okay, ich bin mir nicht sicher अथवा मलाई थाहा छैन, keine Ahnung भनेको नो आइडिया। ओके, मलाई थाहा छैन, keine Ahnung, no idea. अथवा keine Ahnung भनेको नो नलेज। ओके, मलाई थाहा छैन। Ahnung भनेको के कुरा, kein, ich habe keine Ahnung भने नि भयो, अथवा keine habe, sorry, ich habe keine Ahnung भने नि भयो, अथवा keine Ahnung A H A H N U N G Ahnung मात्रै भने नि हुन्छ। ओके, ich habe keine Ahnung अथवा keine Ahnung। कसैले सोध ए weißt du wo Zara ist? Keine Ahnung। Okay, ich weiß nicht भने नि भयो, तर keine Ahnung भने नि भयो। ओके, थाहा छैन। ओके, कसैले सोध्यो ओइ जारा खोइ, खोइ राम खोइ भनेको that's a good question भन्नु पनि एउटा I don't know जस्तै हो। Das ist eine gute Frage। Okay, das ist eine gute Frage पनि भन्न सकियो। क्लियर छ यहाँसम्म? ओके, अथवा ich habe keine Idee। Ich habe keine Idee। सिधो कति सजिलो छ नि त। चारमा हेरौँ। Warte einen Moment। एकैछिन कुर्नुहोस् भन्नुपर्ने नेपालीमा। एकैछिन कुर्नुहोस्।
सो अब यसलाई चारवटा तरिकाले अथवा पाँचवटा तरिकाले भन्नु पर्यो हामीले, हैन? सर्ट फर्ममा जस्तो धेरै बोल्दाखेरि भन्ने कुरा चाहिँ Warte kurz भन्नु पर्यो, wait a second, okay? Warte kurz भन्नु पर्यो, warte kurz अथवा einen Augenblick bitte भन्नु पर्यो, just a second please, okay? अथवा nur einen Moment पनि भन्न सकियो, अथवा gib mir kurz Zeit। Oder अझ अर्को हिसाबले bleib kurz bitte, एकछिन बस भनेको नि वेट गर भनेको होइन, bleib kurz bitte, एकछिन बस न, किन हतार तिमीलाई, होइन? त्यो वेले नि हामी जान सक्यो नि त। पाँचमा हेरौँ, पाँचमा के छ? Ich bin beschäftigt. Okay? Ich bin beschäftigt, म बिजी छु। ओके? अब यसलाई अर्को वेमा भन्नु पर्यो। अब यो ich bin beschäftigt त हामीले जहिले पढ्दै आएको होइन त? Ich bin beschäftigtलाई ich habe alle Hände voll zu tun भन्न सकियो एउटा, ich habe alle Hände voll zu tun अथवा ich bin ziemlich eingespannt, okay? Ich bin ziemlich eingespannt अथवा C1 लेभलमा ich habe viel um die Ohren। Ich habe viel um die Ohren भनेको नि म एकदमै बिजी छु, ओके? अथवा ich komme mit der Arbeit kaum nach भन्नु पनि ich bin beschäftigt, okay? Ich komme mit der Arbeit kaum nach oder ich habe viel um die Ohren। अब यो एकदम राम्रो हो, यो सीको अझ C1 लेभलको भयो। Ich bin ziemlich eingespannt पनि बोलिन्छ, ich habe alle Hände voll zu tun भन्न नि सकियो, ओके? धेरै वे छन्, अहिलेलाई यति नै। अब छमा हेरौँ न, छमा के छ त? अब हामीले es tut mir leid भनेर चाहिँ मलाई माफ गर्नुहोस् भनेर पढ्यो हो कि होइन A1मा? हो नि, होइन भने होइन, ठाउँको ठाउँ झुट बोल्नुभयो, ओके? मलाई माफ गर्नुहोस्, ओके? मलाई माफ गर्नुहोस्लाई जहिले पनि es tut mir leid, es tut mir leid मात्रै भन्ने त, ओके? Es tut mir leid मात्रै भन्ने त। एउटा थियो Entschuldigung एउटा, ओके? अथवा es war ein Fehler von mir, it was a mistake, यो चाहिँ मेरो मिस्टेक थियो भन्नु पनि सरी भन्नु हो नि त। Entschuldigung, es war ein Fehler von mir अथवा bitte verzeih mir, है, मलाई माफ गरिदेऊ, bitte verzeih mir, मलाई माफ गरिदेऊ, अथवा das wollte ich nicht भनेको द्याट म त्यो चाहन्थिनँ भनेको सरी, म त्यो चाहन्थिनँ, म चाहन्थिनँ तिमीलाई भेट्न आउन त मन थियो तर मेरो चाहिँ एकदम इमर्जेन्सी भएर जानु पर्यो, जुन चाहिँ म चाहन्थिनँ भन्नु पनि एउटा एक्सक्युज गरेको हो नि त, होइन? सो छमा tut mir leid। So अब सातमा ich stimme zu भनेको I agree, म सहमति छु, म सहमत छु, I agree, okay? Ich stimme zu भनेको म सहमत छु। सो के को कुरामा सहमत छु भन्दा के कुरा बोलिन्छ? अब हामीले हिजो हामी चाहिँ जान पर्ने रहेछ, हिजो त्यहाँ गएपछि चाहिँ हामीले त्यहाँ धेरै कुराहरू सिकिन्थ्यो नि है भन्दा एब्सोल्युटली भनिन्छ नि, ओके? त्यो भनेको सहमत जनाएको होइन, ich stimme zu भन्नु अथवा एब्सोल्युटली भनेको absolut, okay? Absolut. So absolut अनि अर्को you have right, तिमी ठिक छौ भन्नु पर्यो भने du da hast du recht अथवा da hast du recht, okay, you have right, अथवा ich denke auch so, I think so too भनेको उसले त्यो जे सोचेको छ त्यो पनि मैले पनि त्यही सोचेँ, ich denke auch so, मलाई पनि त्यस्तै लाग्छ, ओके, ich stimme zu अथवा das stimmt, यो पनि भन्न सकियो, das stimmt। Last but not least, dem kann ich nur zustimmen. Okay? Dem kann ich nur zustimmen. Also alles, was er gesagt hat, stimmt. Okay? उसले भनेको ठिक छ भने चाहिँ dem kann ich nur zustimmen. Fertig. Okay? धेरै धेरै धन्यवाद हजुरहरूलाई। यस्तै यस्तै भिडियोको लागि सजिलो जर्मनलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यदि तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ, तपाईँहरूको लागि यो भिडियो नयाँ छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र टिकटकमा पनि सजिलो जर्मन छ, जहाँ चाहिँ डेली नयाँ नयाँ भोक्याबुलरीहरू र सेन्टेन्सहरू चाहिँ अपलोड भइरहेका हुन्छन्। त्यहाँबाट पनि तपाईँहरूले धेरै सिक्ने मौका पाउनुहुनेछ। त्यही भएर टिकटकमा पनि फलो गर्न नभुल्नुहोला। त्यतिन्जेलसम्म सजिलो जर्मन तपाईँहरूबाट बिदा माग्छ। तपाईँहरूको जिज्ञासा के टपिक लिएर आउँदा राम्रो हुन्छ, कुन टपिक सुन्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ, त्यो कुरा पनि तपाईँहरूले कमेन्ट बक्समा लेखिदिनु भयो भने म त्यो कुरालाई हेरेर मनन गरेर पक्कै पनि भिडियोमा लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई तपाईँहरू राम्रोसँग जर्मन पढ्नुहोला। एकदम राम्रो छ जर्मन पढ्न सिक्न, एकदम सजिलो छ। तपाईँहरूलाई सजिलो जर्मनले एकदमै सजिलो बनाएको छ। त्यही भएर गाह्रो नमानिकन सिक्नुहोला, पढ्नुहोला, नबुझेको कुरा सोध्नुहोला। Thank you so much.